साथीहरू मान्छे कति धेरै हो। आजको भ्लग यस्तै छ साथीहरू। छाता कुन बोक्नु भयो? सरर हिँडेको अवस्था मेरो साथीहरू, गुड मर्निङ सबैजनालाई, सेवा नमस्ते। म चाहिँ बाइकमा हिँडिरहेको छु। म चाहिँ अब कहाँ कहाँ हिँड्छु, कहाँ कहाँ अब के के देखाउन सक्छु आजको दिन हेर्दै जानुहोला मेरो साथीहरू। धेरै धेरै माया सम्झना, मलाई सपोर्ट गर्नुहुने सबैजनालाई है त। मेरो स्वर पनि अलिक गुरुरु भएर होइन, अलिक मधुरो पनि छ, अनि नेचर म हिँडिराखेको छु। आउँदै गर्नुहोला साथीहरू मसँगै। यस्तो छ है हाम्रो मोरङ मधुमल्लाको बाटो। यस्तो छ सिन, आजकलको सिन हेर्दै जाउँ है त साथीहरू। आजको भ्लग चाहिँ अब हल्का यात्राको भ्लग हुनेछ, ट्राभलिङ भ्लग। म हिँड्नु चाहिँ विराटनगरसम्म हिँडेको, तर म के के देखाउँछु अब मलाई नै थाहा छैन, अब के के सक्छु देखाउनु। आजको लागि चाहिँ अब मेरो भ्लग स्टार्ट भइसकेको छ साथीहरू, आउँदै गर्नुहोला। हामी जाँदैछौँ। आइ भन्नु न तपाईँ पनि हल्का अलिक खुल्ला छ। यस्तै मात्रै हाल्ने आजको दिन, धेरै छैन, 5-10 मिनटको हाल्ने। बिस्तारै पाराले खिच्दैछु। उर्लाबारीबाट चाहिँ अब पश्चिम लागि हो साथीहरू। आज चाहिँ आकाशहरू पनि खुल्लेको छ, कति राम्रो देखिएको छ, जस रमाइलो देखिन्छ यो सिनहरू चाहिँ। त मेरो क्यामेराले कति क्याप्चर गर्छ त्यति नै खिचेको छु। यो बाटोहरू चाहिँ एकदमै फोर लाइन बनाउँदैछ। यो चाहिँ मङ्गलबारेदेखि पत्री जाँदै गरेको बाटो हो साथीहरू, हाम्रो मोरङको पूर्व। यसरी बाटोहरू चाहिँ बनाउँदैछ, कहिले सक्ने हो थाहा छैन। निकै पहिलादेखि स्टार्ट गरेको चाहिँ छ, तर यस्तो अवस्था। मङ्गलबारेदेखि चाहिँ पत्री सम्मको सिन है यो बाटो चाहिँ यसरी फार लाइन बनाइरहेको छ, तर कहिले सक्ने हो।
अब यो चाहिँ बजार, पत्री बजार आइसकेको अवस्था। यसरी चाहिँ अब थ्री लाइन बनाउने बिस्टामेट चाहिँ छ, तर अब कहिले सक्ने हो। यता र यता एकदमै बाटो सानो छ, यो भिडभाडमा त अझ गाडीहरू नै अट्दैन कि हाम्रो बाटो नि। त्यही र पनि ठुलो बाटो बनाउनु चाहिँ खोजेको, तर ढिलाइ सुस्ताइ। विदेश जस्तो भए चाहिँ यो अहिलेदेखि हो, अस्ति वैशाखदेखि नै थालेको देखेको मैले। यो विदेश जस्तो भए चाहिँ अहिले सक्थ्यो, नेपालको काम हुनाले ढिलो। यो चाहिँ ठेक्का लिएको मान्छेहरूको, अब ठेक्का लिएको देशको चाहिँ कम्पनी हो यो। यसरी यहाँ बसेको छ होइन। यो पिचहरू बनाउँदैछ नि, जुन अघि देखाएँ नि। यो मोरङ्गी पुल हो। अब यो बाटोहरू चाहिँ ठुल्ठुलो बनाउनु पर्यो नि त, त्यही कारणले यही पुलको लागि खुट्टाहरू चाहिँ बनाउँदैछ मलाई लाग्छ होइन। अब कहिले सक्ने हो, अब धैर्य गर्नुपर्छ। हाम्रो नेपालमा यस्तै हो, गरिब देश। बाटो सानो के यति सवारी साधनहरू। अब यहाँ त अलिक जङ्गल एरिया हो होइन। अब पर अलि इटहरी बेलबारीतिर त एकदम भिड हुन्छ कि यो सानो बाटोमा, धेरै सवारी। यसरी बनाइराखेको अवस्था कहिले सक्ने हो। बाटो चाहिँ सानो सानो छ। मङ्गलबारे, पत्री, काने पोखरी, बेलबारी, त्यसपछि खोर्साने, इटहरी, त्यस्तै हो बाटो। हर हर। आज मौसम चाहिँ अब अहिलेसम्म पानी परेको छैन। अब पानी पऱ्यो भने चाहिँ बाइकमा हिँडाइ हुँदैन, गाडीमा जानुपर्ने अवस्था हुन्छ। अहिलेसम्म यो चाहिँ लेटाङ जाने बाटो, यो चाहिँ लेटाङ जाने बाटो हो। यो चाहिँ काने पोखरी, सावधान। काने पोखरीको, काने पोखरीमा आइयो। कानेको पोखरी किन काने पोखरी भनेको नि, पोखरीको कानले, कानको पोखरी थियो होला, कान जस्तै थियो होला क्या। पोखरी एरिया नै हो नि त यतातिर। यतातिर यस्तो रमाइलो छ, यो कोलै कोला कोलै कोला, कोलाको बजार छ। यसरी बाटोहरू बनाउँदैछ साथीहरू। काने पोखरी एरियामा पनि यस्तो फायर लाइन, यस्तो भिरभिर बाटोहरू बनाइराखेको छ। चिसाको पुल। यसरी बाटो बनाउँदैछ। यो चाहिँ पुल हो, अलि सानो छ नि त।
ठुलो बनाएको अवस्थाहरू छ, तर अब फिनिसिङ चाहिँ भएको छैन। यता पनि अब यसो दोकानहरू छ। गाईहरू पनि पार पो गर्छ त कति कति नडराई।
पानी
गाईहरू पनि यहाँ यो काने पोखरी भाउन्ने एरियामा एकदम गाईहरू भेटिन्छ। के पुऱ्याउँछ के विराटनगर स्टार्ट बन्द हुन्छ त, मलाई त पिर पो लाग्यो। हाम्रो बाइकले पुऱ्याउँछ जस्तो छैन, स्टार्ट बन्द हुन्छ घरिघरि। के हो यसको चाहिँ बिमार होइन? के हो यसको बिमार थाहा छैन साथीहरू। पनि यस्तै ह्याङ हुन्छ कि कम्ता रिस उठ्दैन।
यो यो बाटो
यो चाहिँ भाउन्नेको चाहिँ पुल हो कि कल्पट हो के हो होइन?
पुल कलपटो यो
यो चाहिँ बरपिपल
मेरो बुढा खेलेको ठाउँ
मेरो बुढो खेलेको ठाउँ भन्छ जहिले होइन। यहाँ चाहिँ मेरो बुढोको गाउँ हो, मेरो बुढोको गाउँ हो यो चाहिँ।
2008
अनि त्यही कारणले
अगाडि 2008 त्यो वरको रूपमा है खेल्नु।
त्यसो पनि भन्नुहुन्छ।
यहाँदेखि मेरो 1 मिनट लाग्छ।
धार्मिक चोक अरे यहाँ।
धार्मिक यहाँदेखि गयो भने नि 1 मिनट पुग्छ।
कति सानो बाटो छ हेर्नु न यहाँ त। तर यो बाटोहरू
यो लक्ष्मी मार्ग यो जुन छ नि यो उसको
मामाहरू घर जाने बाटो यो हो,
यो साइडको पहिला यहीँ हुर्केको है, म यहीँ खेलेको हुर्केको म।
यो त्यही भन्छ यहीँ हुर्केको बढेको। भिडियो चाहिँ लामो हुनेछ आजको यात्रामा होइन, स्किप नगरी हेरिदिनु होला मेरो साथीहरू। लच्छीमार्ग पनि भइसक्यो नि, चोकै भइसक्यो। लच्छीमार्ग चोक, यो चाहिँ यता पुल,
यो चाहिँ केसला पुल है, यो आउने
केशौला पुल। यता चाहिँ मङ्गलबारे सिमसार फेरि।
होइन, यो अब आउने होइन, बेतना।
ए बेतना, बेतना। साथीहरू बाइकले रेस खोज्यो, हामी चाहिँ रेस गर्दैछौँ। गरी हाम्रो बाइक पनि यस्तै रेस चाहिन्छ, नयाँ खोजेको होला। बाइकमा हिँड्नु पनि मलाई त डर लाग्छ भिडभाडमा। हामी चाहिँ यो इटरा एके पो विराट चोकदेखि अलिक उँधोको बाटो जाँदैछौँ होइन, अलिक खुल्ला रहेछ, राम्रो बाटो रहेछ। बाइकमा एकदम भिडभाड हुन्छ, मलाई चाहिँ एकदम कस्तो कस्तो लाग्छ कि बाइकमा हिँड्नु पनि। र पनि यसो बरमिता हेर्दै जाउँ, आज आकाशहरू खुलेको छ भनेर चाहिँ हिँड्दै गरेको। गाडीमा नभए त म हिँड्थेँ प्रायः जसो, अनि हल्का जाने काम पऱ्यो र चाहिँ हिँड्दै गरेको साथीहरू। आज हल्का बाइक रेसका चाहियो रहेछ, रेस चाहिँदो रहेछ घरिघरि। यसरी हामी चाहिँ एकछिन उभिएको अवस्था साथीहरू। अनि आज चाहिँ अलिक बाइकमा हिँड्ने अवस्था छ। अब बर्खा त बर्खाको समय हो, तर अलिकति के पो आकाशहरू खुलेको छ क्या। मेरो मोबाइल त खासै राम्रो देखाउँदै छैन, र पनि आकाश एकदम सफा छ, हल्का घाम भएको अवस्था आजको दिन त्यो छ साथीहरू। पछाडिको सिन पो कति राम्रो देखिँदो रहेछ त हौ, यस्तो खुलेको के यो टु लाइन बाटो छ यो। यो टु लाइन बाटो रहेछ। विराट चोकदेखि चाहिँ उँधो हुँदै हुँदै चाहिँ विराटनगर हिँड्दै गरेको बाटोहरू।
वाह वाह वाह। साथीहरू मान्छे कति धेरै हो यो नोबेलको बिल काट्ने ठाउँमा, अति नै धेरै बिमारीहरू चाहिँ अब होइन बिल काटिराखेका छन्, अति नै धेरै भिड क्या। अहिले चाहिँ यो बिमा चलिराखेको छ। म चाहिँ हल्का चेकअपको लागि आएको थिएँ, एकदमै भिड क्या यो बिल काट्ने ठाउँमा, एकदमै धेरै क्या। अहिले चाहिँ यो बिमा रहेछ नि त, बिमाले गर्दा झन् धेरै मान्छे क्या आज होइन जहिले। आजको ब्लग यस्तै छ साथीहरू। बिमारी क्या अति नै भिड, बिमारी धेरै रहेछ हस्पिटलमा, नोबेल हस्पिटलमा एकदमै बिमारी धेरै। सबै चेकअप गर्ने, कोही दिसा पिसाब चेक गर्ने, कोही खुन, कोही के, यस्तै छ साथीहरू। म चाहिँ वेटिङमा छु, झोला बोकेँ म खानु जो गर्दाखेरि ठिक्क खाना खाने बेला भयो। खाना खान लागेको यहाँ। आजको दिनभरिमा मैले के के गरेँ सबै देखाएको छु साथीहरू। आज चाहिँ यस्तै छ भ्लग। गर्मी छ, गाडीको बाटो नि अप्ठ्यारो छ होला। यसरी आज नोबेलको चाहिँ यो टिचिङ, टेक्निकल टिचिङ हो, टिचिङ स्कुलहरू हो होइन नोबेलको। यता चाहिँ हामी बसिरहेको छौँ क्या। आज चाहिँ नोबेलमा आउने काम थियो र हल्का आएको थियो होइन, अनि हल्का भनेर डुलेको यतातिर। मौसमले चाहिँ एकदम साथ दिएको छ आजको दिन, तर हल्का गर्मी चाहिँ छ। अनि हल्का खाना खाएर चाहिँ यहाँ बसेको, अब हिँड्न लागेको। आज चाहिँ यतिमै मेरो ब्लग बन्द गर्नेछु। एकदम लामो लामो पनि हुने पर्यो आजको मेरो भिडियो होइन। हल्का अब बाटोमा आउँदै गरेकोहरू त्यस्ता उस्ताहरू खिचेको छु, अनि हेरिदिनु होला। भ्लग बनाएको छु मेरो साथीहरू। आजको भ्लग कस्तो लाग्यो मेरो साथीहरू भने कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ साथीहरूले मेरो भिडियो हेर्नुहुँदैछ भने म कुमारी अफिसियलबाट सबैजनालाई स्वागत गर्दै म बिदा पनि हुन चाहन्छु। अनि हस्पिटल आएको, हस्पिटल त कोही पनि आउनु नपरोस् जस्तै लाग्छ हो, मान्छे धेरै भिड क्या, एकदमै भिड।
बिमा पनि सुरु भएको
अनि फेरि बिमा सुरु भएको रहेछ यो हस्पिटलमा, एकदमै भिड क्या। आमामा, बिलिङ गर्ने ठाउँमा अनि यो दर्ता गर्ने ठाउँमा बिमारी, अनि अब रिदर्ता यस्तो त्यस्तोमा त धेरै भिड क्या। आमामा टाउको दुखी जाने गरेर हो, बिमारी हुनु नपरोस् कसैले पनि। अनि अब हुनु त अब त्यसो भन्दा भन्दा पनि मेरो पनि एकजना बहिनी बिमारी थियो र म चाहिँ हेर्न आएको थियौँ। अनि यता काम पनि थियो, अब चाहिँ निस्किने बेला भयो। अनि आजलाई चाहिँ म यति नै बन्द गर्छु। अनि यस्तै त्यस्तै छ सिनहरू। अब जस नोबेल हस्पिटल ठुलो ठुलो रहेछ यो
पछाडि नोबेल हस्पिटलको पछाडि कम्पाउन्ड
पछाडिपट्टिको कम्पाउन्ड। यो यस्तो पार्किङहरू छ यतातिर, गाडी पार्किङहरू हो यतातिर चाहिँ।
बिल्डिङ
अनि यता माथि चाहिँ यो स्कुलको बिल्डिङहरू हो, यो सिक्ने अब जस्तै हस्पिटलको बारेमा पढ्ने विद्यार्थीहरूको चाहिँ स्कुल हो होइन।
सिक्नेहरू।
यतातिर प्रयोगशालाहरू के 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 छ कि गोदामहरू रहेछ। यतातिर चाहिँ अनि अब ऊहरू गाडी पार्किङहरू हो होइन, डक्टरहरूको गाडी हुनसक्छ सायद। अनि डक्टरहरूको, पेसेन्टको, आफन्तको त्यस्तै हो।
म चाहिँ यहाँ रुखको फेदमा बसेर चाहिँ आनन्द लिँदैछु। बिमारी भयो भने चाहिँ खतमै हुँदो रहेछ यो यति धेरै मान्छे, टाउकै दुख्ने गरी भिड लाग्यो मलाई चाहिँ होइन।
कति भयो कति भयो?
बानी पनि छैन धेरै मान्छे हस्पिटलमा, अब फर्स्टचोटि नै देखेँ जस्तो लाग्यो। धेरै भिड क्या, किन भिड भनेको अब त्यो बिमा पनि यहाँ रहेछ अहिले,
साउनदेखि चालु भएको छ, साउन
साउनबाट बिमा पनि यहाँ दिँदो रहेछन्। अब जस्तै अब पेटको बिमारी अनि अब जस्तै ज्वरो रुगा अब हरेकको हुन्छ नि त डिजेसहरू सबै, अब यस्तो रेफर लिएर आउनेहरू थुप्रै हुँदो रहेछन् क्या साथीहरू। त्यही र एकदमै भिडभाड रहेछ हस्पिटल पनि। यहाँको दृश्यहरू हल्का फल्का देखाएको छु, यस्तै सबै देखाएर त साध्य पनि हुँदैन होइन, 10-15 मिनटको भिडियोमा होइन लामो भइहाल्छ। पनि स्किप नगरी हेरिदिनु होला मेरो साथीहरू। हस्त बाई बाई, कुमारी अफिसियल सबैजनालाई bye bye, love you all. Next see you again soon next vlog. हस्त बाई बाई।